प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी कलस्सीको पत्रबाट निरन्तर रूपमा हामी वचनलाई सुन्नेछौँ। हामी कलस्सीको पत्रलाई पल्टाउँ, फेरि पनि हामी कलस्सीबाट एकसाथ आजको दिन हामी वचनलाई सुन्नेछौँ। एफिसी, फिलिपी, कलस्सी आउँछ। कलस्सी 2 अध्यायको पद 16 देखि नै म पढ्नेछु, पद 16 देखि लिएर पद 23 सम्म। यो भन्दै गर्दाखेरि तपाईँले पल्टाइसक्नु भएको होला, म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? नसमात, नचाख, नछौ, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफूलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ्त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। आमेन। प्रियहरू, मानिलिनुहोस् तपाईँ जटिल रोगले ग्रसित हुनुभयो, तपाईँलाई एकदमै ठुलो रोगले समात्यो, तपाईँ एकदमै ग्रसित हुनुहुन्थ्यो, तर तपाईँ त्यो रोगको उपचार गर्नलाई एकदमै बेस्ट डक्टरको उहाँ जानुभयो, वरिष्ठ डक्टर कहाँ जानुभयो। त्यो डक्टरले तपाईँलाई बताउनु भयो कि तपाईँले त्यो एउटा औषधि सेवन गर्नुभयो भने त्यो सेवनले चाहिँ तपाईँको रोग चट्टै निको हुनेछ, तपाईँको जीवनसम्म पनि, तपाईँको ज्यानसम्म पनि बाँच्न सक्छ, तपाईँको रोग पूर्ण रूपमा निको हुनेछ। तर तपाईँ त्यो औषधि सेवन गर्नुको साटो तपाईँ घर फर्किनु भयो र मान्छेहरूको सल्लाह सुन्न थाल्नुभयो। कसैले तपाईँलाई यसरी सल्लाह दियो, तपाईँ ग्रिन टी खाएमा, प्रशस्त रूपमा पानी खाएमा तपाईँको रोग ठिक हुनेछ, वा जन्तर धागो घाँटीमा झुन्ड्याएमा तपाईँको रोग ठिक हुनेछ, वा एकदमै अनुशासित रूपमा पोषणयुक्त खाना खाएमा तपाईँको रोग चाहिँ ठिक हुनेछ, वा धार्मिक विधि विधानहरू, परम्पराहरू तपाईँले चाहिँ एकदमै जोसका साथ, इमान्दारीका साथ तपाईँले त्यसलाई पछ्याउनु भयो भने तपाईँको रोग चाहिँ ठिक हुनेछ। जुन औषधिले तपाईँको ज्यान बचाउँथ्यो त्यो सेवन नगरे र मानिसहरूले भनेको सल्लाहमा लागेर तपाईँ आफ्नो समय बर्बाद गर्नुहुन्छ र व्यर्थैमा ज्यान पनि जोखिममा हाल्नुहुन्छ। धेरै क्रिस्चियनहरूले आजभोलि त्यही गल्ती गरिरहेका हुन्छन्। प्रियहरू, उद्धार र आत्मिक वृद्धि दुवैका लागि ख्रीष्ट पूर्ण रूपमा पर्याप्त हुनुहुन्छ, हामीलाई वचनले भन्दछ। तर हामीले परमेश्वरको वचनको सत्यतालाई बुझेर पनि हामी परमेश्वरको वचनको सत्यतालाई नसुनेर, हामी त्यस्ता कुराहरूपछि नलागेर, हामी परमेश्वरको वचनलाई नपछ्याएर ख्रीष्ट हाम्रो आत्मिक रूपमा वृद्धिको निम्ति, हाम्रो प्राणको निम्ति, हाम्रो उद्धारको निम्ति पर्याप्त हुनुहुन्छ भन्ने कुरालाई हामीले नमानिलिएर हामी मानिसहरूले मानिसका नियमहरू, रहस्यहरू, अनुभवहरू, धार्मिक परम्पराहरू र आफ्नै बनाएका धार्मिक अभ्यासहरू थप्दै जान्छन्। वास्तवमा यी कुनै पनि कुराले ख्रीष्टको पर्याप्तमा केही पनि थप्दैन प्रियहरू, हाम्रो उद्धारमा केही पनि थप्दैन। साँचो आत्मिक परिपक्वता ख्रीष्ट, केवल ख्रीष्टसँगको सम्बन्धले दिँदछ प्रियहरू। सो कलस्सीका मानिसहरूले पनि यस्तै झुटा शिक्षकहरूको सामना गर्नु परिरहेको थियो। झुटा शिक्षकहरूले यही सिकाउँदै थिए कि येशू ख्रीष्ट पर्याप्त हुनुहुन्न, येशू ख्रीष्ट बाहेक हामीलाई परम्पराहरू पनि चाहिन्छन्, हामीलाई दर्शन चाहिन्छन्, हामीलाई स्वर्गदूतलाई पुज्नु पर्दछ, स्वर्गका प्राणीहरूलाई आराधना गर्नुपर्दछ, धार्मिक विधानहरू, नियमहरू कडा रूपमा मान्नुपर्ने हुन्छ, संसारका आधारभूत सिद्धान्तहरू हामीले मान्नुपर्ने हुन्छ, उपासनाको लागि शरीरलाई हामीले शास्ति दिनुपर्छ, हामीले 20-25 दिन हामी 100 दिनको उपवास बस्नुपर्छ, सबात दिन मान्नुपर्छ, औँसी पर्वहरू मान्नुपर्छ भनेर सिकाइरहेका थिए। तर पावलले भने यहाँ भन्दछन् कि प्रियहरू, तिमीहरू चाहिँ यी छायाको पछि नलाग, तिमीहरू चाहिँ वास्तविकता जे हो त्यसको पछि लाग। पावलले भन्दछन् वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ, तिमीहरू छायाको पछि नलाग। प्रियहरू, हामी गएको हप्ता यस कारणबाट सुरु गरेका थियौँ। पद 16 हेर्नुहुन्छ भने यस कारण भनेर पावलले सुरु गर्दछन्। विभिन्न कारण पावलले बताउँदछन्। कलस्सीका लाउडिकियाका मण्डलीहरूमा खतरा बढेको थियो। पद 16 र 17बाट वचन सुन्दै गर्दाखेरि पनि हामीले सुन्ने मौका पाएका थियौँ। पावलले बताउँदछन् खाने पिउने, पर्व औँसी वा सभा दिन मान्ने कुरा, यी सबै आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा छ। हेर्नुहोस् न, पद 18 हेर्नुहोस्। आज पावलले के के कारणले कसैले इनाम गुमाउने नतुल्याओस् भन्दछन्। पद 18मा यसरी लेखेको छ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। पावलले 3-4वटा लिस्टहरू दिँदछन् जसले चाहिँ इनाम गुमाउन नतुल्याओस् भनेर भन्दछन्। पावलले के के कारणहरू दिँदछन्? आफ्नै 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 भन्छन् पावलले। 3-4 चोटि एउटै तपाईँले पदमा हेर्नुहुन्छ भने पावलले आफ्नै आफ्नै भन्दछन्। के के थिए? शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर, अनि स्वर्गदूतलाई पुज्न लाएर, आफ्नै दर्शनमा अडिएर, अनि आफ्नै अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीलाई इनाम गुमाउने नतुल्याओस् भनेर पावलले विभिन्न कारण दिँदछन्। प्रियहरू, अहिले विश्वकप फुटबल चलिरहेको छ जसमा विभिन्न देशका खेलाडीहरूले भाग लिएका छन्। अहिले अब 16औं चरण सुरु हुनेवाला छ। हामी पनि विभिन्न देशको हामी पनि समर्थक छौँ। प्रियहरू, जतिजना यहाँ सहभागी त्यो खेलमा सहभागी छन् सबैजनाले ट्रफी, उपहार, इनाम जित्नको लागि दौडिरहेका छन्, कडा मेहनत गरिरहेका छन् र गोल हान्नलाई उनीहरूले सकभर उनीहरूले आफ्नो फोकस, उनीहरूको उद्देश्य त्यसमा लगाइरहेका छन्। उनीहरू एकदमै अनुशासित भएर त्यो गेम खेलिरहेका छन्, एकदमै कडा मेहनत गरिरहेका छन् ताकि त्यो इनाम, ट्रफी उनीहरूले प्राप्त गर्न सकुन्, उनीहरूको देशले त्यो इनाम प्राप्त गर्न सकोस्। ठ्याक्कै त्यस्तै कुरा पावलले यहाँ गरिरहेका छन्। इनाम गुमाउने नतुल्याओस् भन्छन् पावलले। पद 18 भनेको इनाम गुमाउने कुरा यस्तै लाग्छ प्रियहरू। फिलिपी 3:14 भने जस्तै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने इनामको निम्ति म जोडसँग अघि बढ्छु। पावलले यहाँ बताउँदछन् कि परमेश्वरको स्वर्गीय बोलावटमा पाइने इनामको निम्ति म जोडसँग अगाडि बढ्दछु। सो दोस्रो तिमोथी 4:7-8 पनि पावलले भन्दछन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। यो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। पावलले यहाँ यही इनामको बारेमा कुरा गरिरहेका छन् प्रियहरू। त्यसो भए के पावलले यहाँ हाम्रो मुक्ति गुम्छ भनिरहेका छन्? त्यसो भए के हामी मुक्ति पाएका मानिसहरूको मुक्ति गुम्छ त्यसो भए? त्यस्तो भने पक्कै होइन प्रियहरू। पावलको आशय चाहिँ त्यो होइन, तर पावलको आशय चाहिँ के हो भन्दाखेरि कलस्सीका क्रिस्चियनहरूलाई सम्झाउँदै गर्दाखेरि, चेतावनी दिँदै गर्दाखेरि पावलले यसरी भनिरहेका छन्, ख्रीष्टलाई छोडेर तिमीहरू चाहिँ कस्तो कुराको पछि लागिरहेका छौ जुन चाहिँ छाया मात्र हुन्। अनि पावलले बिस्तारै त्यसको बारेमा बताउँदछन्। सबैभन्दा पहिले पावलले भन्दछन् शास्ति दिने कुरा, आफ्नै शरीरलाई शास्ति दिने कुरामा चाहिँ तिमीहरू किन लागिरहन्छौ भनेर पावलले बताउँदछन्। सबैभन्दा पहिले पावलले शास्ति दिने कुरा गर्दछन्, जसलाई अङ्ग्रेजीमा एसेटिसिजम पनि भन्दछन्, जसको अर्थ हो आफ्नो शरीरलाई चाहिँ कठोरसँग यातना दिने, कठोर आत्मसंयम भनेर भन्दछन्, जसलाई चाहिँ आफ्नो शरीर विरुद्धको चेतावनी भनेर पनि भन्दछन्। यसको अर्थ आफूलाई अनावश्यक रूपमा दुःख दिने अनि आफ्नो शरीरलाई, कतिजनाले तपाईँले फिल्ममा पनि हेर्नुभएको होला, तपाईँले इन्डियातिर जानुभयो भने आफ्नै शरीरमा कोर्रा लाउने एउटा परम्परा छ, त्यहाँको धार्मिक रीतिथिति छ। उनीहरूले आफ्नै शरीरमा कोर्रा हाल्छन्, डोरीमा बाँडेको चक्कुले आफ्नो शरीरमा हान्छन्, शरीरमा ब्लेड हातमा लिएर आफ्नो शरीरलाई काटेर रगतहरू निकाल्दछन्। उनीहरूले यो सोच्दछन् कि त्यसले हाम्रा पापहरू मेट्दछन्। सो यो भनेको ठ्याक्कै त्यस्तै हो, आफ्नो शरीरलाई दुःख दिने कुरा, शास्ति दिने कुरा, परमेश्वरले आज्ञा नगर्नु भएको धार्मिक अभ्यासद्वारा आफूलाई अझ बढी पवित्र पार्न खोज्नु हो यो भनेको प्रियहरू। उदाहरणका लागि लामो समयसम्म उपवास बस्नु, 120 दिनको उपवास, 30 दिनको उपवास, 1 महिनाको 3 महिनाको भाकल गर्नु, जीवनभरि विवाह म गर्दिनँ भनेर निर्णय गर्नु। त्यति मात्र होइन, पहिलेका मण्डलीहरूमा विभिन्न चुनौतीहरू थिए। झुटा शिक्षकहरूले विभिन्न चुनौतीहरू ल्याएका थिए। झुटा शिक्षकहरूले त्यति समयमा, त्यो समयमा पनि चर्चलाई सताएका थिए। सो त्यही भएर त्यो समयमा यो पनि एउटा झुटो शिक्षक थियो जसलाई चाहिँ नोस्टिसिजम भनिन्छ, ज्ञानवाद भनिन्छ। अनि उनीहरूले के विश्वास गर्दथे भन्दाखेरि शरीरलाई उनीहरूले चाहिँ दुष्ट ठान्दथे, शरीरलाई दुष्ट ठान्दथे र शरीरलाई चाहिँ उनीहरूले यातना दियो भने, उनीहरूले चाहिँ यही आफ्नो शरीरलाई चाहिँ सजाय दियो भने उनीहरूको प्राण चाहिँ बाँच्नेछ भनेर विश्वास गर्दथे। अनि तर पावलले यहाँ सिकाउँछन्, साँचो पवित्रता बाहिरी कठोर नियमबाट होइन र ख्रिस्टसँगको सम्बन्धमा चाहिँ पाइन्छ भनेर पावलले सिकाउँदछन्। अनि उहाँको अनुग्रहमा पाइन्छ भनेर पावलले सिकाउँदैछन्। तर त्यहाँका झुटो शिक्षकहरूले चाहिँ तिमीहरूले आफ्नो शरीरलाई शास्ति दियो भने, दुःख दियो भने, कष्ट दियो भने चाहिँ तिमीहरू पवित्र हुनेछौ, तिमीहरू अझै धार्मिक हुनेछौ, तिमीहरू स्वर्ग पाउनेछौ आनन्द साथ भनेर सिकाउँदै थिए प्रियहरू। पद 23ले भन्दछ, उपासनालाई कष्टदायी बनाएर आफूलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ्ग पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। प्रियहरू, पावलले यहाँ स्पष्ट रूपमा बताएका छन् कि यिनीहरूले हामीलाई शरीरको अभिलाषालाई नियन्त्रण गर्नलाई कुनै पनि कामका हुँदैनन्। यिनीहरूले हाम्रा शरीरका अभिलाषा पापलाई मार्न सक्दैनन्। यी हाम्रा धार्मिक विधानहरूले हाम्रा पापहरू क्षमा गर्न सक्दैनन् भनेर पावलले यहाँ बताउँदछन्। त्यसपछि दोस्रोमा यहाँ पावलले भन्दछन्, कारण दिँदछन्, स्वर्गदूतलाई पुज्न लाएर कसैले तिमीलाई चाहिँ इनाम गुमाउने नतुल्याओस्। स्वर्गदूतलाई पुज्न लाएर। हो, स्वर्गदूतहरू परमेश्वरका समाचार वाहकहरू थिए। प्रियहरू, थुप्रै उदाहरणहरू पनि हामी देख्दछौँ बाइबलमा। तपाईँ हेर्नुहुन्छ भने पुरानो करारमा स्वर्गदूतहरूले परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई मानिसहरूको बिचमा ल्याउन गर्दथे। तपाईँले नयाँ करारमा पनि यदि हेर्नुहुन्छ भने जब मरियम गर्भवती भएकी थिइन्, जब येशू ख्रीष्ट गर्भ हुनुभएको थियो, गर्भमा बस्नुभएको थियो, त्यतिखेर पनि स्वर्गदूतले बोलेको हामी सुन्दछौँ, परमेश्वरबाटको आवाज हामी सुन्दछौँ। सो स्वर्गदूतले हामी पुरानो करारमा नयाँ करारमा हेर्ने हो भने परमेश्वरको समाचार वाहकको कुरा गर्दथे। थुप्रै ठाउँमा उदाहरण पनि देख्दछौँ। मुख्य रूपमा तर स्वर्गदूतहरूलाई परमेश्वरले बनाउनु भएको एउटै मात्र उद्देश्य भनेको आराधना गर्नको लागि थियो। उनीहरू स्वर्गका प्राणीहरू थिए। उनीहरू स्वर्गमा आराधना गर्नलाई बनाएका स्वर्गीय प्राणीहरू थिए। त्यति मात्र होइन, हिब्रू 1:6 र 14मा हिब्रूका लेखकले यसरी बताउँदछन् स्वर्गदूतका बारेमा, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन् भन्छन्, परमेश्वरलाई पुज्ने कुरा। अनि त्यसपछि सबै स्वर्गदूतहरू मुक्ति, 14 पदमा सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू हुन् भनेर भन्दछन्। सो प्रियहरू, यी स्वर्गदूतहरूको दुईटा काम थियो, परमेश्वरको आराधना गर्न बनाइएका थिए र मुक्ति पाएकाहरूका सेवाको खातिर उनीहरू बनाएका थिए। तर यहाँ सिन भने छुट्टै छ, यहाँ सिन भने छुट्टै छ। झुटो शिक्षकहरूले चाहिँ यी छुट्टै तरिकाले सिकाइरहेका छन्। झुटो शिक्षकहरूले यसरी सिकाइरहेका छन्, स्वर्गीय प्राणीहरू हुन्, त्यसैले यदि हामीले स्वर्गीय प्राणीहरूलाई पुज्यौँ भने हाम्रा प्रार्थना छिटो सुनवाई हुनेछ। यदि हामीले स्वर्गीय प्राणीहरूलाई आराधना गर्यौँ भने स्वर्गमा हुने प्राणी जो परमेश्वरसँग नजिक हुनुहुन्छ, त्यो प्राणीले चाहिँ हाम्रो प्रार्थना परमेश्वरसँग छिटो जाहेर गरिदिनेछ। त्यही भएर हाम्रो प्रार्थनाको सुनवाई छिटो हुनेछ। त्यही भएर हामीले स्वर्गदूतलाई पुज्नुपर्छ भनेर उनीहरूले सिकाइरहेका थिए। तर बाइबलले हामीलाई फेरि यसरी भन्दछ हिब्रू 7:25मा। प्रियहरू, तपाईँले आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ र पछि घरमा गएर पनि हेर्न सक्नुहुन्छ। हिब्रू 7:25मा येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। प्रियहरू, बाइबलले हामीलाई स्पष्टसँग बताउँदछ कि येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। येशू ख्रीष्टले हाम्रो प्रार्थना जाहेर गरिदिनुहुन्छ परमेश्वरसँग। यदि येशू ख्रीष्टले हाम्रो प्रार्थना जाहेर गर्नुहुन्छ भने हामीलाई स्वर्गदूत किन चाहियो फेरि? यूहन्ना 14:16मा पनि येशू ख्रीष्ट आफैले बताउँदछन्, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यसको मतलब येशू ख्रीष्टले मात्र हाम्रा प्रार्थनाका विषयहरू पिता कहाँ लगिदिनुहुन्छ। त्यसैले प्रियहरू, अब हामी ख्रीष्टमा हुनेहरूको निम्ति प्रार्थनाहरूको लागि, आत्मिक वृद्धिको लागि अर्को आत्मिक प्राणी, स्वर्गीय प्राणीको आवश्यकता पर्दैन। कुनै पास्टर वा प्रचारकको आवश्यकता पर्दैन। ख्रीष्ट भएर डाइरेक्ट हामी परमेश्वर कहाँ हाम्रा प्रार्थना जाहेर गर्न सक्छौँ। प्रियहरू, हाम्रा प्रार्थनाका हाम्रो विषयहरू हामी डाइरेक्ट परमेश्वर कहाँ येशू ख्रीष्टद्वारा भएर हामी जाहेर गर्न सक्दछौँ। हामीलाई स्वर्गदूत चाहिँदैन। तर यहाँ चाहिँ सिन छुट्टै थियो। यहाँ चाहिँ यसरी सिकाइरहेका थिए कि स्वर्गदूतलाई पुज्नु पर्दछ भनेर। तेस्रो कारण, आफ्ना दर्शनमा अडिएर, पद 18मै आफ्ना दर्शनमा अडिएर। प्रियहरू, हाम्रा वरपर यस्ता धेरै व्यक्तिहरू छन्। तपाईँले पनि धेरै व्यक्तिहरूलाई देख्नुभएको होला जसले दर्शन देख्छन्। अनि धेरैजनाले यसरी पनि भनेका छन्, मैले स्वर्ग पुगेर आएको छु, मैले स्वर्गको दर्शन देखेँ। धेरैले यसरी दाबी गर्दछन्। प्रियहरू, यो पहिले चर्च इतिहासमा भएको समस्या मात्र होइन, अहिले भएको समस्या मात्र होइन, तर यो समस्या चर्च इतिहासमा पनि थियो। त्यतिखेर पनि मानिसहरूले दर्शन देख्ने गर्दथे, उनीहरूले दर्शन देखेको दाबी गर्ने गर्दथे। तर यहाँ पावलले भन्दछन्, दर्शनको पछि लागेर तिमीहरूले चाहिँ आफ्नो इनाम गुमाउने आफूलाई नतुल्याऊ भनेर पावलले यहाँ भन्दछन्। इजिकियल 13:6-9 इजिकियलले यसरी भन्दछन्, तिनीहरूका दर्शन असत्य छन् र तिनीहरूका जोखाना झुटा हुन्। तिनीहरू भन्छन् परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएको होइन, तापनि तिनीहरूको वचन पुरा गरियोस् भनी तिनीहरू आश गर्दछन्। ठमेलै नभन्ने तापनि अब तिमीहरू परमप्रभु भन्नुहुन्छ भनी भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखाना हेरेका होइनौ र भनेर इजिकियलले भन्दछन्। प्रियहरू, व्यवस्था 18:22 पनि यसरी लेखेको छ, हामीलाई बताउँछन् कि उनीहरूले भनेका वा बोलेका कुरा पुरा भएन भने त्यो उसको मनगढन्ती कुरा हो, परमेश्वरबाट होइन भनेर यहाँले बताउँदछ। प्रियहरू, यहाँ लेखिएको छ। त्यसैले बाइबलले भने जस्तै कसैले मैले दर्शन देखेँ भन्यो भने छक्क नपरिहाल्नुहोस्, नदौडिहाल्नुहोस्, जाँच गर्नुहोस्। उसले भनेको कुरा परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन त्यसलाई विचार गर्नुहोस्, जाँच गर्नुहोस्। प्रियहरू, साँचो आत्मिक वृद्धि जुन दिन हामीले ख्रीष्टमा विश्वास गर्यौँ त्यही दिन पाएका पवित्र आत्माद्वारा र उहाँको वचनद्वारा हुँदछ। प्रियहरू, हामीलाई दर्शनले हामीलाई आत्मिक वृद्धि गराउँदैन। धेरैजनाले दाबी गर्दछन्, मैले यो दर्शन देखेँ, त्यो दर्शन देखेँ, तर बाइबलले हामीलाई भन्दछ त्यो दर्शन देखेको कुरा यदि उसले भनेको कुरा परमेश्वरको वचनसँग मिलेन भने त्यो झुटो हो। तर फेरि हामीलाई दर्शनको आवश्यकता चाहिँ किन पर्यो फेरि? किनकि बाइबल हाम्रो निम्ति पर्याप्त छ। त्यही भएर हामी चाहिँ दौडिहाल्नु हुँदैन। ओहो कति आत्मिक मान्छे भनेर हामीले वाउ वाउ भनिराख्नु पर्दैन, हामीले जाँच गर्नुपर्ने हुन्छ। हाम्रो आत्मिक वृद्धि पवित्र आत्माले गर्नुहुन्छ, उहाँको वचनद्वारा हुँदछ। प्रियहरू, त्यसपछि पद 18मा नै फेरि पावलले यसरी भन्दछन्, आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले इनाम गुमाउने नतुल्याओस्। यो भन्न खोजेको यही हो कि त्यस्तो व्यक्ति जसले भन्छ मलाई परमेश्वर किन चाहियो, मलाई वचन किन चाहियो, मलाई ठिक छ, म ठिकठाक छु, म परमेश्वर कहाँ म आफै पुग्न सक्छु, मेरा धार्मिकताहरूले म स्वर्ग जान सक्छु, मलाई किन चाहियो येशू ख्रीष्ट, मेरो ज्ञान पर्याप्त छ, मेरा ज्ञानहरूले म स्वर्ग जान सक्छु, म उद्धार प्राप्त गर्न सक्छु, मेरा पापहरू मैले असल काम गरेँ भने क्षमा भएका छन्। त्यसलाई भन्छन् घमण्डले फुलेका मानिसहरू। यस्ता मानिसहरू हुन् जो चर्च त आए तर उनीहरूको विधि विधान नै सबैभन्दा ठुलो कुरा भए। उनीहरू येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता मानेनन्, म आफै पर्याप्त छु भनेर उनीहरू हिँडिए। त्यस्ता मानिसहरूको बारेमा यहाँ बताउँदछन्। पावलले भन्छन् यस्ता मानिस नहौ जो अरू ख्रीष्टका हौ भनेर स्वाङ त पार्छन् तर साँच्चै उहाँका हुँदै होइनन्। जुन बाइबलले हामीलाई बताउँदछ 23 पदमा उनीहरू त्यस्ता मानिसहरू हुन्। पावलले त्यसपछि पद 19मा अझै स्पष्ट पार्दछन्। पद 19मा हेर्नुहोस् न, पद 19मा पावलले यसरी भन्दछन्, यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। प्रियहरू, पावलले पद 19मा अझै स्पष्ट पार्दछन्। ती झुट्टा शिक्षकहरूको बारेमा पावलले बताउँदछन्, ती झुट्टा मानिसहरू साँचो क्रिस्चियनहरू होइनन् भनी पावलले बताउँदछन्। एकजना पास्टर दाजुले यसरी भन्नुहुन्छ, जैसे गुरु वैसा चेला, नर्कमा ठेलम ठेला। प्रियहरू, यहाँ पावलले भन्न खोजेको यही हो, उनीहरूलाई पछ्याउने मानिसहरू पनि त्यस्तै हुन्छन्। 19 पदले बताउँछ यिनीहरू अख्रिस्टियनहरू हुन्, यिनीहरू साँचो चर्च होइनन्, यिनीहरू शरीरका अङ्गहरू होइनन्। बाइबलले बताउँछ कि हामी चर्च ख्रीष्टको शरीर हौँ। शरीरका विभिन्न अङ्गहरू हुन्छन्, हामी त्यही अङ्गहरूमध्ये एउटा हौँ। जो ख्रीष्ट चर्चको शिर हुनुहुन्छ, हामी त्यही शिरमा जोडिएर रहेका हुन्छौँ भनेर पावलले यहाँ बताउँदछन् पद 19मा। विचार गर्नुहोस् न, बिना शिरको टाउको शरीर कस्तो देखिन्छ होला? बिना शिरको शरीर, टाउको बिनाको शरीर तपाईँले बाटोमा हिँडेको देख्नुभयो भने कस्तो देखिन्छ होला? सो यो भन्न खोजेको ठ्याक्कै त्यही हो। उनीहरूको शिर हुँदैन, उनीहरूको शरीर त हुन्छ, तर उनीहरूको शरीर ख्रीष्टमा जोडिएको हुँदैन। प्रियहरू, एक सेकेन्ड पनि हामी बाँच्न सक्दैनौँ, रत्तिभर पनि हामी संसारमा जीवित रहन सक्दैनौँ। तर खुट्टा भएन भने, आँखा भएन भने हामी बाँच्न सक्छौँ प्रियहरू। तर यदि शिर भएन भने हामी बाँच्न सक्दैनौँ। त्यही भएर येशू ख्रीष्ट शिर हुनुहुन्छ र झुटो शिक्षकहरूको सम्बन्ध शिरसँग हुँदैन, उनीहरू साँचो चर्च होइनन् भनेर पावलले बताउँदछन् प्रियहरू। पद 19ले भने जस्तै कसरी त्यो शरीर पोषण पाई जोड्ने ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर वृद्धि हुन सक्छन् त प्रियहरू, यदि उनीहरू त्यो शिरमा जोडिएको छैनन् भने। पहिलो कोरिन्थी 12 अध्यायको 27 पदले भन्दछ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। यदि तपाईँलाई अझ स्पष्ट रूपमा बुझ्न मन छ भने ख्रीष्टको शरीरको बारेमा पहिलो कोरिन्थी 12 अध्यायलाई पुरै पढ्नुहोस्, तपाईँले अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। यदि तपाईँले शिरको बारेमा अझ ख्रीष्टको चर्चको बारेमा कसरी ख्रीष्ट चाहिँ चर्चको शिर हुनुहुन्छ भन्ने बुझ्न मन छ भने एफिसी 4 अध्यायलाई पढ्नुहोस्। एफिसी 4 अध्यायले स्पष्ट रूपमा बताउँदछ। एफिसी 4:15 र 16लाई म यहाँ यसरी पढ्नेछु। यहाँ यसरी लेखेको छ, ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै हुँदै जानेछ। त्यसैले प्रियहरू, चर्चमा आएर क्रिस्चियनहरू जस्तै गरिकन जिएर मात्र पुग्दैन, तर शिर अर्थात् ख्रीष्टमा हाम्रो जडा गाडिएको हुनुपर्दछ। नत्र भने तपाईँले फल फलाउन सक्नुहुन्न, नत्र भने हाम्रो वृद्धि हुँदैन, हाम्रो चर्चको वृद्धि हुँदैन, हाम्रो जीवनको वृद्धि हुँदैन। यूहन्ना 15:5मा येशू ख्रीष्टले आफैले भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रियहरू, विचार गरौँ, धेरै वर्ष चर्च आएको भइसक्दा पनि कतै हाम्रो आत्मिक वृद्धि नहुनुको कारण यही त होइन? क्रिस्चियनले गर्छन् र के गर्दैनन् भन्ने सीमितमा रहेर हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरामा मात्र सीमित रहेर हामी शिरसँग नगाँसेर के हाम्रो आत्मिक जीवनमा वृद्धि नभएको त होइन कतै? विचार गर्नुहोस् प्रियहरू, चर्च आएको वर्षौँ भइसक्दाखेरि पनि किन हाम्रो वृद्धि भएको छैन? किन हाम्रो चर्चको वृद्धि भइरहेको छैन? के हामी साँच्चीकै ख्रीष्टसँग गाँसिएका छौँ? हाम्रो शरीर चर्चको रूपमा हामी यहाँ हुँदै गर्दाखेरि के हाम्रो शिर ख्रीष्टसँग हामी गाँसिएका छौँ त? हाम्रा वरपर यस्ता धेरै चर्चहरूका उदाहरणहरू छन् जुन शिर ख्रीष्टसँग जोडिएको छैन, जसको शरीर शिरमा गाँसिएको छैन। त्यसैले 20 वर्ष अगाडि जस्तो थियो चर्चको अवस्था आज पनि त्यस्तै छ, फल फलाएको छैन, आत्मिक रूपमा वृद्धि कतै छैन, ख्रीष्टप्रति तृष्णा, ख्रीष्टलाई सर्वोच्च शिरको रूपमा आदर गर्ने कतै पनि छैन। त्यस्ता चर्चहरूलाई मृत चर्च भनिन्छ प्रियहरू। एक दिन यस्ता चर्चहरूले फल नफलाउने हाँगा जस्तै फालिनेछन् र आगोमा यिनीहरूलाई जलाइनेछन्। प्रियहरू, यस्ता चर्चहरूको उदाहरण थुप्रै छन् जुन चर्चहरू 20 वर्ष अगाडि पनि त्यस्तै थिए र अहिले पनि त्यस्तै छन्। हाम्रो चर्च कस्तो छ प्रियहरू? के हाम्रो चर्च आत्मिक रूपमा वृद्धि हुँदैछ? के हाम्रो जडा ख्रीष्टमा गाडिएको छ? हाम्रो चर्चको मुख्य जडा ख्रीष्ट हुनुहुन्छ? यदि हाम्रो चर्चको मुख्य जडा ख्रीष्ट हुनुहुन्न भने हाम्रो आत्मिक वृद्धि हुने छैन, हाम्रो व्यक्तिगत वृद्धि पनि हुने छैन प्रियहरू। त्यही भएर हाम्रो जडा ख्रीष्टमा गाडिएको हुनुपर्दछ, उहाँमा हाम्रो कलमी बाँधिएको हुनुपर्दछ। हामी उहाँका हाँगाहरू भइसकेपछि उहाँमा जडा गाड्यौँ भने त्यसपछि हामीले फल फलाउन सक्दछौँ प्रियहरू। अब पद 20मा पावलले यहाँ यसरी बताउँदछन्। 20मा त्योभन्दा तल पावलले कलस्सीका क्रिस्चियनहरूलाई प्रश्न गरिरहेका छन्। पावलले चर्च जाने क्रिस्चियनहरूलाई भनिरहेका छन् जसले ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि यो स्वीकार्दछन् कि अब म संसारको लागि मरेको छु, अब म ख्रीष्टको लागि जीवनयापन गर्दछु, म ख्रीष्टसँग जी उठाएको छु भनेर जसले दाबी गर्दछन्, त्यही क्रिस्चियनहरूलाई पावलले यहाँ प्रश्न गरिरहेका छन्। कलस्सीका क्रिस्चियनहरूलाई पावलले यहाँ प्रश्न गरिरहेका छन्। पावलले यसरी भन्दछन्, पद 20 हेर्नु न, पावलले यसरी भन्दछन्, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई तिमीहरू किन बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? नसमात, नचाख, नछौ, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन् भनेर पावलले बताउँदछन्। प्रियहरू, जब हामी ख्रीष्टमा विश्वास गरेका थियौँ त्यो दिन हामीले आफैलाई संसारको लागि मारेका थियौँ। हामी संसारको लागि मरेका थियौँ र ख्रीष्टको लागि हामी जीवन जिएका थियौँ। हामी त्यही बप्तिस्मामा हामी एक ख्रीष्टको नाउँमा बप्तिस्मा लिएका थियौँ। रोमी 6:4-7 लेखकले यसरी बताउँदछन्, हाम्रो विश्वास यही हुँदछ, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। पावलको भनाइ यही हो कि नयाँ स्वभाव धारण गरेका मानिसहरू त्यति मात्रै नभई सृष्टिकर्ताले हामीलाई नयाँ बनाउनु भएको कारणले गर्दाखेरि ज्ञानमा नयाँ भएका मान्छेहरू, तिमीहरू फेरि कसरी यो संसारका आधारभूत सिद्धान्तहरूको पछि लाग्न सक्छौ? ख्रीष्टमा सबै कुरा छ भन्ने कुरा तिमीहरू जान्दा जान्दै पनि किन तिमीहरू छायाको पछि लाग्दछौ भनेर पावलले यहाँ भनिरहेका छन्। किन तिमीहरू यी संसारका नियमहरूको पछि लाग्दछौ? नसमात, नचाख, नछौ, यी सबै व्यवहार गर्दा गर्दै बितेर जान्छन्, तर तिमीहरू कलस्सीका विश्वासीहरू, हे तिमीहरू किन अझै पनि यसकै पछि लागिरहन्छौ भनेर पावलले यहाँ भनिरहेका छन्। यदि पहिलो यूहन्ना 2:15 तपाईँले हेर्नुभयो भने त्यहाँ संसारको बारेमा कुरा गर्दछ। त्यहाँ अख्रिस्टियन मानिसहरूको जीवनमा संसार भरिएको हुन्छ। संसार, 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 संसार। म पढ्नेछु पहिलो यूहन्ना 2:15। पहिलो यूहन्ना 2:15 यहाँ यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्नेहरू सधैँको निम्ति रहन्छन्। प्रियहरू, संसार संसारले भरिएको हुन्छ। त्यही भएर पावलले यहाँ भन्दछन्, किन तिमीहरू ख्रीष्टलाई चिनेर पनि संसारका आधारभूत सिद्धान्तको पछि लाग्दछौ? किन तिमीहरू यी सिद्धान्तको पछि लाग्दछौ, फेरि मानिसहरूका आदेशका पछि लाग्दछौ भनेर पावलले यहाँ भनिरहेका छन्। यहाँ हेर्दै गर्दा झुटा शिक्षकहरूले यहुदीहरूका परम्परा व्यवस्था लाद्न खोजेको जस्तो देखिन्छ। त्यसैले पावलले भन्छन्, एक दिन यी सबै नष्ट भएर जान्छन्। प्रियहरू, यशायाहले भने जस्तै 29:13 परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरा आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू मात्र हुन्। त्यसैले पावलले यहाँ नष्ट नहुने कुराको पछि लाग्न र खोजी गर्न भनिरहेका छन्, जुन कहिले नओइलाउने र नष्ट नहुने हुनेछ। प्रियहरू, त्यो हो स्वर्गीय राज्य, त्यो उद्धार मुक्ति। त्यसैले प्रियहरू, यी नियमहरू हाम्रा शरीरका अभिलाषालाई काबुमा ल्याउन कुनै मूल्यका हुँदैनन्। त्यसैले हामीले ख्रीष्ट चाहिन्छ। हाम्रो पाप मार्नको निम्ति हामीलाई शिरको आवश्यकता पर्दछ प्रियहरू, हामीलाई छायाले पुग्दैन प्रियहरू। त्यही भएर हामीले छायाको पछि लाग्नु हुँदैन, तर हामी वास्तविकताको पछि लाग्नुपर्छ जो ख्रीष्ट हुनुहुन्छ। त्यसो भए प्रियहरू, के हामी अझै पनि चर्चका परम्परा, मानिसहरूले बनाएका नियमहरू, बाहिरी धार्मिक अभ्यास वा आफ्नो व्यक्तिगत धार्मिक प्रयासमा भर परिरहेका छौँ त? त्यसो भए हाम्रो जीवन के फरक छ? यदि हामी साँच्चै ख्रीष्टसँग मरेका र उहाँसँग नयाँ भई जीवित भई उठेका छौँ भने के हाम्रो जीवन फरक छ? के हाम्रो पुरानो जीवन, पुरानो मनुष्य त मरेको छ? कि फेरि पनि हामी पुरानो जीवनमा, पुरानो गतिविधिमा नछौ नचाख भन्दै हामी त्यसैमा जीवन यापन गर्दैछौँ? धेरैचोटि हामीलाई लाग्न सक्छ चर्चका गतिविधिहरूले, चर्चको बाइबल अध्ययन, चर्चको बुक अध्ययन, चर्चको सङ्गतिले, भेटघाटले हामीलाई धार्मिक रूपमा उन्नति गराउँदछ, हामीलाई सक्षम बनाउँदछ परमेश्वरको अगाडि जानको निम्ति। हामीलाई अनुशासित जीवन अनि बाइबल अध्ययन, सङ्गति, प्रार्थना, उपवास, सेवा, अनुशासन रहित जीवनले चाहिँ हामीलाई धेरैचोटि लाग्न सक्दछ कि म धर्मी ठहरिएको छु, मलाई परमेश्वरको अगाडि यसले चाहिँ स्वीकारयोग्य बनाउनेछ। तर यी कुनै पनि कुराले हामीलाई परमेश्वरको सामु धर्मी बनाउँदैन प्रियहरू। धर्मी बनाउँछ त केवल येशू ख्रीष्टको धार्मिकताले, उहाँले गर्नुभएको क्रुसको कामले मात्र हो। हामीले उहाँले गर्नुभएको क्रुसको काममा विश्वास गरेर मात्र हो प्रियहरू। त्यसैले के म मण्डलीमा हाम्रो देखिएका धार्मिक विधान अनुसार मात्र जिउँदछु कि साँच्चीकै ख्रीष्टको सम्बन्धमा रहेर म जीवनयापन गर्दछु? यदि हामीले अझै पनि यी परम्पराहरूको पछि लाग्दछौँ भने प्रियहरू, अझै हामी भुलमा छौँ, अझै हामीले वास्तविकतालाई चिनेका छैनौँ, अझै हामी नष्ट भएर जाने थोकको पछि लागिरहेका छौँ। प्रियहरू, वास्तविकता ख्रीष्ट हुनुहुन्छ जो हामीलाई अनन्त जीवनसम्म लानुहुनेछ, जसले हामीलाई अनन्त जीवन दिनुहुनेछ। यूहन्ना 6:27 भन्दछ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले ख्रीष्टको पछि लाग्नुपर्ने हुन्छ, किनकि येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुहुन्छ। उहाँले हामीलाई तृप्त पार्नुहुन्छ, उहाँले हाम्रो प्राणलाई तृप्त पार्नुहुन्छ। प्रियहरू, हामीलाई यस संसारको विधि विधानले, व्यवस्थाले कहिले पनि तृप्त पार्दैन। यिनीहरू सबै बितेर जान्छन्। तृप्त त केवल येशू ख्रीष्टले मात्र पार्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।